अमेरिकाले नेपाललाई सङ्घीयता प्रवर्धन कार्यक्रम अन्तर्गत दिएको अनुदान अमेरिकाले अहिले आफै आएर ठग भनिसकेको छ र त्यो अनुदान ठगको कामका लागि प्रयोग भयो। अर्थात् नेपालमा त्यो अनुदानलाई भनेर दिएको रकम सबै यहाँका ठुला बडा भनाउँदाहरूले भ्रष्टाचार गरेर पैसो भ्याए र जसको रिपोर्ट दियो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई, त्यो रिपोर्ट दिने मान्छेलाई राम्रै मान्नुपर्छ। ढिलो चाँडो भए पनि त्यसले राम्रो काम गर्यो र अमेरिकाले पनि राम्रो काम गरिरहेको छ। अब अमेरिका लगायत अरू सम्पूर्ण विश्वबाट आउने अनुदान तथा अन्य सहयोगहरू यहाँ रोकिनुपर्छ, तब मात्र यहाँको आफ्नो आफैले काम गरेर आफ्नै मेहनतले देश विकास गर्न सहयोग पुग्नेछ। अन्यथा यो रगत, जनताको रगत पसिना र चुसेर खाने बानी लागेका यी भ्रष्ट नेताहरू, मागेरै देश चलाउन तयारी नेताहरूले आफ्नो जीविकोपार्जनको लागि बल्ल काम गर्लान् कि? अमेरिकाले ठगको संज्ञा दिइसकेपछि अमेरिकामा बस्ने ती सम्पूर्ण नेपालीहरूको शिर यतिखेर निहुरिएको छ र कुनै बेला यहाँका राजा अमेरिका भ्रमणमा जाँदा अमेरिकामा सार्वजनिक बिदा दिइएको थियो र अहिले हेर्नुहोस् त हालत के छ। अहिले ठगको संज्ञा दिइरहेको छ नेपाललाई अमेरिकाले र त्यहाँ बस्ने लगायत यहीँ नेपालमै बस्ने नेपालीहरूको शिर अहिले यति बेला निहुरिन पुगेको छ, जुन शिर राजा महेन्द्रको पालामा उठेको थियो। यो शिर निहुराउनका लागि प्रयत्न गर्ने नवक्रान्तिकारी सोचका यी नेताहरूले जनताको रगत बलिदानलाई खेर फाले र आफ्नो स्वार्थ पूर्ति हेतु सब विभिन्न भ्रष्टाचारका विभिन्न काण्डहरू गराउन थाले। भ्रष्टाचारका थुप्रै काण्डहरू छन्। शरणार्थी काण्ड, अब नेपालीलाई शरणार्थी बनाएर अमेरिका पनि पठाए। ओम्नी काण्ड, गिरिबन्धु काण्ड, काण्ड कता नामै लिएर साध्यै छैन, प्रत्येक पछि काण्ड छन् र जति पनि भ्रष्टाचार बढ्यो राजा गइसकेपछि, अर्थात् गणतन्त्र 65-63 को गणतन्त्र स्थापनापछि जति जति भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारले यतिसम्म भयो कि यहाँ विकास होइन, सम्पूर्ण विनाश भएको छ, सबैको मति भ्रष्ट भएको छ र यिनै मति भ्रष्ट गराउने नेताहरूले भनेकोमा थपडी बजाउँदै समर्थन गर्ने हामी पनि उस्तै नै छौँ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यस युट्युब च्यानललाई। यस युट्युब च्यानल सब्सक्राइब गरिसकेपछि तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरू तपाईँलाई सबभन्दा पहिले प्राप्त हुनेछ। धन्यवाद।